अहिले चाहिँ हाम्रो यो फलैचाहरू चौतारा भनौँ न, खास चौताराहरू चाहिँ एनिमल्स थिममा हामीले चाहिँ यहाँनिर निर्माण गरेको छौँ। किनकि कला बिना सुन्दर संसारको कल्पना पनि गर्न असम्भव हुन्छ। कलाले सबै कुराहरू झल्काउँछ। देश विकासको, देश अनुसारको भेष भने जस्तै यी कलाहरूले चाहिँ हाम्रो सम्पदा, हाम्रो संरचनाहरूलाई चाहिँ सौन्दर्य दिने काम गर्छ। त्यसले गर्दाखेरि
हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। Happy new year 2025, happy new year 2025। त्यसपछि हाम्रो ओल्ड न्यु इयरलाई चाहिँ, सरी, ओल्ड इयरलाई चाहिँ हामीले बिदा गरिसकेको छौँ हिजो भने आज चाहिँ 2025 सुरु भइसकेको छ भने तपाईँहरूलाई 2025 नयाँ वर्षमा स्वागत छ हाम्रो श्रम चौतारीबाट। सबैजनालाई राम्रो होस् हाम्रो 2025। I hope सबै कुराहरू राम्रो हुन्छ होला भन्ने आशाका साथ आज फेरि म उपस्थिति भएको छु। कहाँदेखि भन्नुहुन्छ भने हाम्रो थाहा पाइहाल्नुभयो, श्रम चौतारीबाट। तपाईँहरूलाई कहाँ कहाँको हुन्छ म भिडियो क्लिप राख्नेछु है। ल, आज हाम्रो भिजिटरहरू निकै आउनुभयो जस्तो छ। म कहाँ कहाँसम्म हुन्छ म क्लिप क्लिप राख्दै लानेछु। त्यसपछि हाम्रो कामहरू पनि यहाँ रेगुलर तीव्र रूपमा भइरहेको छ भने तपाईँहरू श्रम चौतारीबाट पनि म उपस्थिति भइरहेको हुन्छु। त्यसपछि अब ढुङ्गे कला पार्कबाट पनि उपस्थिति भइरहेको हुन्छु भने कहाँ कता कता कसो कसो हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। श्रम चौतारीमा चाहिँ आज त्यति धेरै भिडभाड छैन, सायद आराधनातर्फ लागेको छन् अरे हाम्रो भिजिटरहरू होइन। आज न्यु इयर हो, त्यही भएर एक्साइटेड हुने कि अब कति भिजिटरहरू आउनुभयो होला हाम्रो होइन, अब बनिरहेको संरचनाहरू हेर्नलाई भन्ने चाहिँ एकदम आतुर हुन्छ नि त जो कोहीलाई पनि। सो अब यहाँ हाम्रो कामतर्फ लाग्दैछु। हाम्रो कामहरू सरर यसरी भइरहेको छ। ल हेर्नुहोस्, राख्नु त राखिसकेको हिजो, तर कमेन्ट गर्नुभएको थियो सबैभन्दा खतरा चाहिँ हाम्रो थुम्बा भयो अरे है। थुम्बा चाहिँ यही हो, थुम्बा भनेको थियो भेडाको पनि राजा अरे क्या थुम्बा होइन। यो रहेको छ भने यतातिर हाम्रो बाघ रहेको छ, बाघ। त्यसपछि यहाँनिर उल्लु रहेको छ भने यहाँनिर हाम्रो ड्रागन रहेको छ। तर धेरैजना साथीहरूले मन पराइदिनु भएको छ कि हाम्रो यो श्रम चौतारीको फलैँचाहरू एक्स्ट्रा भएर होला सायद धेरैभन्दा धेरै माया गरिदिनु भएको छ सबैजनालाई। जति धेरै, जति दिनमा दुई तिनवटा भिडियो यहीँको लाग्यो भने पनि हेरिरहँ जस्तो लाग्छ अरे क्या, मतलब एक्स्ट्रा भएर त एक्साइटेड भएर उहाँहरूले पनि होइन यसरी हेर्न मनपर्छ, मन पराउनु भएको छ। श्रम चौतारी मात्रै होइन भनौँ न, श्रम संस्कृति पार्क एरियाको चाहिँ प्रायः सबै संरचनाहरू एकदम हेर्नुहुन्छ क्या हाम्रो दर्शकहरूले है। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसपछि हामीले अहिले छाजन लाएर पनि सकिसकेको छौँ। यहाँ माथितिर हेर्नुहोस् है, हाम्रो छाजनहरू सरर लाएर परसम्म पुर्याइसकेको छौँ। अब हिजो चाहिँ अलि आधी यहाँ परसम्म मात्रै लगाएको थियो भने अहिले चाहिँ पुरै छाजनहरू पनि लाएर सकिसकेको छौँ। तपाईँहरूलाई यहाँबाट छाजनको एक झलक है। ल, छाजन भएको चाहिँ तपाईँहरूलाई टक्क छाजन भएकोबाट एक लट देखाएँ यसरी हाम्रो यो श्रम चौतारीको पार्क यसरी छाजनवाला मात्र होइन, यहाँ बनेको संरचनाहरू यसरी सरर रहेको छ भने फुलहरू पनि यसरी झपक्क फुलेर माथि चढिसकेको छ। यसरी हाम्रा भिजिटरहरू आएर बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। उहाँहरू पनि त कति दिन रात काम गर्नुहुन्छ, तर हाम्रो श्रम चौतारीमा आएर यसरी बिसाउनुहुन्छ। यसरी ढाक्रेमा आएर पनि फोटोहरू भिडियोहरू खिच्दै हुनुहुन्छ। ल, हाम्रो न्यु इयरको ह्याप्पिनेस डे आज, happy happy day, happy happy new year day। सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना। तपाईँहरूको 2024 जस्तो भए पनि 2025 चाहिँ बेस्ट रहोस्। 2024लाई पनि नराम्रो भन्नु हुँदैन। हामीलाई आउँदो दिनभन्दा पनि जाँदा दिनको धेरै याद हुन्छ। त्यो भएको कारणले गर्दा रोजन सर पनि यहाँनिर आइसक्नु भएको छ आज आफ्नो कामहरू हेर्नलाई। अब हामी यसो गरेर म कहाँ कहाँसम्म हुन्छ एक झलक धरानबाट पनि देखाउने छु है त।
हजुरलाई
हजुरलाई पनि शुभकामना, 2025 बेस्ट रहोस्।
अन्त तपाईँ त डोको बोकेर यो कथाले कस्तो राम्रो तपाईँलाई देखेको छ।
अनि हाम्रो क्याप्टेन पूर्ण लिम्बू सर, त्यसपछि रोजन सरको।
होइन, त्यो क्यारेक्टरहरू तपाईँ त।
मल्टी ट्यालेन्ट मान्छे हो कि।
अनि फेरि कति सुहाएको के है उहाँको फेसमा त्यो बुढोपना अनि त्यो गरिबी टाइपको त्यो उयस गरेको है, कस्तो राम्रो देखेको थियो क्या।
कस्तो देखेँ कि त्यो खालको
के पो त्यो फिल्मको नाम नाम्लो होइन?
हजुर।
कहिले हुँदैछ, कहिले हुँदैछ सार्वजनिक?
ए नाम्लो होइन,
अब के अरे अहिले त्यो पोस्ट प्रोडक्सनको काम भइरहेको छ।
अहिले सुटिङ पिरियड नै होला नि।
ए
अब चाँडै हामी प्रेस मिट गर्छौँ, धरानमै गर्छौँ।
ए ल ठिक छ।
त्यसले चाहिँ तपाईँको यो झल्को सबै आउँछ है त्यो फिल्ममा, यहाँ सबै आउँछ, यहाँ हेर्नै पर्ने खालको फिल्म छ त्यो चाहिँ।
अब त्यही त सम्झिनुहुन्छ त।
त्यो होइन, त्यो हेर्छ पनि तपाईँको अहिलेको त्यो जुन पोस्टरहरू तपाईँले पठाउनु भएको छ नि, त्यो हेर्दै नै त्यो कथाहरू हेरौँ खालको छ कि।
नाम्लो भन्ने फिल्म खेल्नु भएको छ उहाँ पूर्ण क्याप्टेन सरले चाहिँ। त्यसपछि उहाँको मेकअपहरू कहिलेकाहीँ देखिन्छ कि कस्तो बुढोपनाको कस्तो माया लाग्दो देखिन्छ नि त, अनि त्यो टाइपले कुरा गर्दै हुनुहुन्छ क्या उहाँहरू।
हो त्यही त,
हेर्नुपर्छ एकपल्ट चाहिँ।
त्यस्तै मान्छेले मन पराउँछ।
ल हेर्नुहोस् त छाजन कस्तो दामी, पातै पात पातै पात। अब यसमा कलर गर्नु त बाँकी छ नि त होइन। अब कलर गरिसकेपछि झन् कस्तो देख्छ हेर्नु त। वा ठुलो ठुलो पातको चाहिँ डिजाइन दिएर छाजन बनाएर राखिसकेका छौँ हामीले है। ल यसरी संरचना राम्रो सरर भइसकेको छ है।
कला त्यहाँनिर देखाउनु भएको छ कि त्यो हेर्नै पर्छ। हिरो त आखिर हिरै हो कि त्यो, तर रियल हिरो कामै हो।
कामै हुँदैन।
अब कतिको रुवाउने छ रोजन सर त फेरि थाम्नु सक्नुहुन्न है।
है, त्यो नामलाई हेर्दै मलाई थाहा भइसक्यो कि त्यो कस्तो कथा हो त, दुःखको कथा छ, स्ट्रगलको कथा छ, पहिलाको बाबुआमाहरूको अब
रोजन सरलाई चाहिँ एक बन्डल टिस्यु पेपर लगेर नि
त्यो स्ट्रगलको कथा छ अलिकति होइन के।
पुर्ख्यौलीहरूले काम गरेको दुःखको देखाएको
रोजन सर त सम्झेरै रुनुहुन्छ होला, उहाँको लाइफसँगै टच हुने खालको छ त्यो भिडियो हेर्दै।
होइन, त्यो हेर्दै त्यो ऊ छ कि राम्रो छ।
कोही ठाउँ अब टेकेर पनि भत्किन्छ।
ल यहाँ चाहिँ हाम्रो जसमान भाइले ढलाइ गरिसक्यो। यहाँ चाहिँ हामीले यसरी फलैँचाहरू सेट गर्नु पर्यो नि त होइन। सेट गर्दा चाहिँ हामी सिमेन्टेड सिट नै हाल्नुपर्छ। मुनिपट्टि यो जुन रहेको एरिया स्ट्यान्डको भाग पनि सिमेन्टेड हो भने हाम्रो त यहाँदेखि मासतिर मात्रै थियो नि त फलैँचा। अनि यो फलैँचाको छोडिएको भागहरू चाहिँ यसरी सिमेन्टेड गरेर जोइन गर्नुपर्छ है। गरिसक्नु पनि भएको छ है। यसरी सरर सबैमा चाहिँ जोइन गर्नुपर्छ। हेलो मामा, ह्याप्पी न्यु इयर। के ल्याइदिनु तपाईँलाई ह्याप्पी न्यु इयरमा? आज खाजा खुवाइदिन्छु सबैलाई ल। खानु भएको छैन नि त खाजा?
खाजा खाजा त हामी 3 बजी खान्छौँ, अहिले खाएको छैन।
3 बजे के खाने त हौ आज खाजा?
3 बजे। अब के ल्याउनु
ह्याप्पी न्यु इयरमा अब जाओस् न त होइन, के अरे साउ साउनीको 1-2 हजार जाओस् न त होइन।
होइन, 1-2 हजार के यिनीहरूले खाने चटपटे हो। अब अरू खाने हामी, म चाहिँ खालि चिसो मात्रै खाने होइन। अब त्यति।
तपाईँ चिसो मात्रै खानु जाडोमा पनि त, तातो तातोहरू नखाएर। ल हाम्रो काम गर्ने मामाहरू यस्तो हुनुहुन्छ कि होइन, यस्तो हुनुहुन्छ कि उहाँहरूको पनि कति सादा सिधा मनहरू छ क्या है। अब काम गर्दा नि यस्तो होस् उस्तो होस् टाइपको हुनुहुन्न। ल यसरी जोइन भइसकेको छ हाम्रो सबै फलैँचाहरू पनि। सबैजना दातालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ एकचोटि प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, कतिजना छुटेको हुन सक्नुहुन्छ है। यसरी नेम प्लेटहरू नटाँसिएकोहरू चाहिँ, यसरी नेम प्लेटहरू नटाँसिएकोहरू चाहिँ ए ल यसरी हाम्रो भिजिटरहरू पनि फर्किँदै हुनुहुन्छ। आराधरान घुम्नु गएर आएर चाहिँ यसरी फर्किँदै हुनुहुन्छ। आराधरानमा खतरा हुनुहुन्छ है भिजिट अहिले। कस्तो सुन्दर अहिले दिन भएको छ, एकदम उज्यालो छ। अघि नै त बिहान त उठेदेखिको त राम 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 कुहिरोले घेरेर म त 9 बजी उठेको, साँच्ची भन्नुपर्दा हुन त सुताइ पनि 1 1:30 बजी भएको थियो कि, तर उठे पनि 9 बजी उठेको हो। आज त चिसोले क्या यस्तो धेरै त्यो बरफ जस्तो भएर पुरै भित्र पसिरहेको क्या, त्यो के भन्छ त्यसलाई, त्यो शीत क्या। अनि कस्तो खतरा जाडो भएको, आजदेखि खतरा न्यु इयर पनि लागेको, खतरा जाडो पनि लागिसकेको छ है। हेर्दा मात्रै अहिले यहाँ घाम लागेको हो, कस्तो बिहान त जाडोले हो पानी पो झर्न सुरु भइसकेको थियो। यहाँ हेर्नु न वेदर कस्तो भएको छ यतातिर, अहिले चाहिँ घाम चाहिँ लागेको छ यतातिर है। ल यस्तो काम भइरहेको छ। आज फुर्सद थोरै समय लिएर रोजन सर पनि हाम्रो क्याप्टेन पूर्ण मामालाई भेटेर कुरा गर्दै हुनुहुन्छ। हाम्रो पूर्ण मामाहरूसँग निकै काम छ नि त, अझै यो बन्दै गरेको गोर्खा चौतारीको लागि पनि हाम्रो काम छ। त्यो भएको कारणले गर्दा थोरै उहाँहरू मिटिङ लाइक त्यो टाइपले काम गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ भने अब तपाईँहरूलाई थोरै आराधनातर्फ पनि गएर झिलिक्कै एक झलक देखाउनेछु है दर्शकहरू, तपाईँहरू मजाले हेरिदिनु भएको छ है। ल न्यु इयरको भिजिटरहरू यसरी श्रम चौतारीबाट हाम्रो भिजिटरहरूको आज न्यु इयर विशेषको भिडियो क्लिप है।
ल हाम्रो यसरी भिजिटरहरू चाहिँ हाम्रो आराधना घुमेर आउँदै हुनुहुन्छ है। ल यसरी टाढा टाढादेखि हाम्रो बाजे बोजूहरू आएर फोटो खिच्नुहुन्छ, बस्नुहुन्छ। न्यु इयरमा भिजिटरहरू चाहिँ भिजिट गर्न यसरी। ल फेरि पनि तपाईँहरूलाई म राम्रो भिडियो देखाउँ भनेर म यो डिलमा उक्ली उक्ली आइसकेको छु है। लड्यो भने चाहिँ थाहा छैन। ल हेर्नुहोस् त हाम्रो छाजन सबै छाजन लगाइसकेपछिको कस्तो देखेको छ हाम्रो श्रम चौतारीको एरिया। ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले सानो पारेर मतलब स्लोली देखाएको छु जुम तानेर। ल हेर्नुहोस् त यस्तो राम्रो छ, यस्तो राम्रो छ कि है, बाटोहरू पुरै क्लिन भइसकेको छ। यसरी भिजिटरहरू न्यु इयर लागेर अहिले श्रम चौतारी त के भन्नु होइन, कस्तो भएको छ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। ल ए भिजिटरहरू, हाम्रो भिजिटरहरू धरानमा आइसक्नुहुने जो कोही भिजिटरहरू पनि अनिवार्य रूपमा आउनु त हुन्छ है, तर त्योभन्दा पनि टाढा टाढादेखि आउनुहुने पनि रहेछ क्या। अनि झन् धेरै खुसीको कुरा है। अब झापादेखि उता दमकदेखि इटहरीदेखि अहिले त यो त महापार्क, कस्तो पार्क भन्नु, एकदम हार्टली मुटुमै बसेको पार्क पो भइसकेछ त हौ। त्यस्तो छ साथीहरू। तपाईँहरू सबैजना दाताहरूलाई, विशेष दाताहरूलाई धन्यवाद। त्यसपछि हाम्रो रेगुलर भिडियो हेरिदिनु हुने सबैजना दर्शकलाई पनि धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् त, आज काठमाडौँदेखि आउनुभएको रहेछ उहाँ सर। म थोरै क्लिप राख्नेछु, उहाँ मास्क लाउनु हुने सर है। थोरै मास्क खोल्नु नमिलेर चाहिँ उहाँ मास्क लगाइरहनु भएको छ। तर उहाँ है, उहाँले यहाँ आएर यसरी चिन्नुहुन्छ। यहाँ हेर्नुहोस् है, उहाँ कुरा गर्दै हुनुहुन्छ हाम्रो क्याप्टेन पूर्ण लिम्बू सर, त्यसपछि यता डमर लिम्बू सर, उहाँहरूलाई शुद्ध चिनेर चाहिँ पुरै है आएर लु म तपाईँलाई चिन्छु। रोजन सरको त झन् बिग फ्यानै रहेछ है। अनि भैरव आङ्ला सरलाई पनि चिन्नु हुँदो रहेछ, सबैलाई चिन्नुहुने क्या। अब मलाई चिन्नु हुँदो रहेछ, तपाईँ रोजन आर्ट भ्लग चलाउनुहुन्छ, बहिनीलाई चिन्छु भन्नुहुन्छ। ला मैले त चिनिनँ भन्छु। अनि त्यसो भन्दाखेरि म चिन्छु नि त, म त तपाईँहरूले मलाई चिन्नुहुन्न भन्नुहुन्छ। हो यसरी यति धेरै टाढा टाढादेखि माया गरेर तपाईँहरूले हामीलाई चिन्नुहुन्छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि अब उहाँले चाहिँ सहयोग पनि गर्नुहुने रहेछ। हाम्रो धरान चार खैरेनीटारमा पनि काम भइरहेको छ, जहाँ जहाँ हामीले काम गर्छौँ त्यहाँ त्यहाँ चाहिँ मायाले सहयोग गर्नुहुने धेरै हुनुहुन्छ। तपाईँहरू पनि यसरी नै माया गर्नुहोस् हामीलाई। हामीलाई भन्दा पनि यो देशको लागि गरिरहेको छौँ हामी पनि त्यहाँ कुनै बेनिफिट लिनलाई काम गरेको छैनौँ। त्यहाँ पछि काम आयो भने त्यो काम अनुसार हामी बरु त्यसमा के कति गर्न सकिन्छ त्यसमा हामी बरु त्यहाँ पनि मिलाएर काम गर्नेछौँ। तर अहिले चाहिँ हामी एकदम जिरोमा बसेर जिरोमा रहेर काम गरेको छौँ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, किनकि धरान चार खैरेनीटार पनि धरानको 1 4 नम्बर वडा अङ्ग हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ पनि त्यस्तै हो, तपाईँहरूलाई थाहा छ है। यहाँ पनि एकदम जिरोदेखि काम गरेको थियौँ, तर सबैजना दाताहरूले चाहिँ सहयोग गरेर साथ दिनु भएर चाहिँ हामी अहिले यस्तो बनाउन सफल भयौँ। हेर्नुहोस् है साथीहरू है, सबैजना दर्शकहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूले जुन जति पनि यहाँनिर संरचनाहरू बनाउनु भएको छ नि दाताहरू, तपाईँहरू नभइदिनु भएको भए, रोजन सरले पनि कतिचोटि भन्नुहुन्छ नि त होइन, तपाईँहरू नभइदिनु भएको भए सायद यो संरचनाहरू बन्ने थिएन, बन्दैन पनि थियो, बन्थ्यो होला अथवा अर्कै बन्थ्यो होला होइन, सस्तो टाइपको बन्थ्यो होला। यो कति महँगो छ, यसको अराउन्ड अमाउन्ट हामीले एस्टिमेट गर्दाखेरि नै यो 1.5 करोडको हो भनेको 1 करोड 50 लाखको हो भनेपछि हामीले यो 80-85 लाखमा सकेको छौँ बनाएर है। त्यस्तो हुन्छ क्या। अनि त्यही भएर अब हामीले धरान चार खैरेनीटारमा पनि काम सुरु गर्दैछौँ। तपाईँहरू सबैजना दातालाई अटाउन सकौँ। अब यहाँ अटाइयो, अझै पनि तपाईँहरूको मन आशा भरोसा छ भनेदेखि त्यहाँ पनि अटाउन सकौँ, अथवा यहाँ अटाउन नसकेको दाताहरूलाई चाहिँ हामीले त्यहाँ अटाउन सकौँ। कतिजना डोनेट गर्ने व्यक्तिहरू रिटर्न भएर जानुभएको छ, तपाईँहरूलाई त्यहाँ राख्न सकौँ। र त्यसरी नै तपाईँहरू पनि दाता बन्नुहुन्छ भने यो तल रहेको फोन नम्बरमा चाहिँ वाट्सएप छ, वाट्सएप गर्नुहोस्, फोन गर्नुहोस् है। हामी तपाईँहरूको लागि जहिले पनि अगाडि सर्नेछौँ, अगाडि बढ्नेछौँ। अहिलेको लट भनेको हरेक कुराहरू जिरोबाटै उठेर चाहिँ पछि गएर राम्रो बनाउने हो, बनेको छ। आरा धरान पनि त्यस्तै हो, हामीले पालिकाबाट लिएको बजेट हो त्यो 9 लाख 10 लाख कतिमा त्यो सब आरा धरान काटिएको आरा धरान मात्र बनाइदियौँ। त्यहाँ पनि धेरै मिलाएर बनाएको छौँ, हामीले कामहरू गरेको छौँ। त्यसपछि बाँकी रहेको त्यो आरा धरान एरियाको मुनि इन्टरलकदेखि लिएर रेलिङदेखि लिएर त्यहाँ बस्ने फलैँचाहरू लिएरदेखि लिएर सबै कुराहरू चाहिँ हामीले दाताबाटै कलेक्टेड गरेर गरेको हो नि त, दाताहरूकै सौजन्यमा गरेको हो। त्यही भएर विशेष चाहिँ दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबैजनाले। र यो श्रम चौतारी पनि त्यसरी नै हो। पहिला गेट अगाडि कसरी काम गरेको थियौँ हामीले, हामीलाई पो थाहा छ त होइन। अहिले आएर यति राम्रो भएको छ। पहिला अब त्यहाँ मात्र दुईवटा तिनवटा गमलाहरू बनाउन सुरु गरेको थियौँ, त्यसपछि यो सानो घर बनाउन सुरु गऱ्यौँ, अनि गेट बनायौँ। यसरी दाताहरू थपिँदै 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 गयो। अनि फेरि रोजन सरले पनि अब आफ्नै कन्सेप्ट लाएर यहाँ डिजाइन बनाउनु भयो पेन्सिलले कोरेर। अनि फेरि पेन्सिलले कोरेर पनि भएन, अब अलिकति आधिकारिक रूपमै बनाउनुपर्छ भनेर उहाँले फेरि डिपिआर गर्नुभयो। डिपिआर गर्नुहुने सुमन श्रेष्ठ इन्जिनियर, उहाँले गरिदिनु भयो। डिपिआर भन्दाखेरि अब पुरै यो गर्ने भन्ने त होइन, नर्मल टाइपको डिपिआर गऱ्यौँ। त्यसपछि डिपिआर अनुसार हामीले बनाउँदै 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 जाँदाखेरि यस्तो बनेको छ। ल हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ नि त, यस्तो राम्रो भएको छ, यस्तो यस्तो भएको छ कि अहिले श्रम चौतारी एकदम धरानको आरा धरान श्रम चौतारी जति पनि भएको हाम्रो संरचनाहरू टप भएर टपमा आइसकेको छ। धरानको घुम्ने ठाउँ, बस्ने ठाउँ, हेर्ने ठाउँ, हिँड्ने ठाउँ, केही कुरा सिक्ने ठाउँ, सिकाउने ठाउँ बनिसकेको छ भने तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो। अथवा कति पास्टको कुराहरू पनि मैले आज गरेँ, पहिला कस्तो थियो अहिले यस्तो छ है। अब किनकि अहिले देख्ने भनेको बनिसकेको देख्ने हो, अब बनाएर देख्ने भनेको अहिले मात्रै हो। यो बनिसकेर देख्नु भएको छ नि, तर यो बन्नुभन्दा अगाडि कस्तो थियो त भन्ने कुरा त मात्र रोजन सर अनि यहाँ एक दुईजना हाम्रो यहाँनिर बासिन्दा मतलब हुनुहुन्छ, उहाँहरूलाई र हामी काम गर्ने मान्छेहरूलाई मात्रै थाहा छ कि यो पहिला कस्तो थियो भनेर होइन। हिँड्दाखेरि पनि लड्यो भने पनि पुरै चोटपटक लाग्ने ठाउँहरू अहिले हेर्नु त, दाताहरू सबैजना कलेक्ट भएर यस्तो राम्रो काम कार्य भएको छ, भइसकेको छ। अझै पनि दाताहरू आउनु भएको छ, तर के गर्नु, यहाँ हाम्रो सबै ठाउँहरू बुक भइसकेको छ। अब यो भित्ताको गमलाको बिचमा चाहिँ केही गर्ने होला, मतलब केही राख्ने हो कि, खाली स्पेस छ यो ठाउँमा होइन, यो ठाउँमा खाली स्पेस छ, यहाँ चाहिँ केही गर्ने हो कि भनेर सोचेका छौँ। त्यहाँ पनि दाताहरू आइसक्नु भएको छ, तर दाताहरू आउनुभयो भन्दैमा हामी चाहिँ दाताहरूलाई नै मात्रै लिने अनि अब संरचना मात्रै बनाउने कुरा नि हुँदैन, कहाँ के राख्दा ठिक हुन्छ भन्ने कुरा नि हामी एकदम ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, तपाईँहरू सबैजना दर्शक, तपाईँहरू सबैजना दाताकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज मैले तपाईँहरूलाई यतिसम्मको भिडियो देखाएँ। यो श्रम चौतारीबाट कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला है। रोजन सरको कला हो यो, रोजन सरले गर्नुभएको आफ्नो भनौँ न एउटा सुन्दरता निकालेर आफूभित्र बनेको, आफूभित्र रहेको कन्सेप्टहरूलाई निकालेर चाहिँ उहाँले आरा धरान प्लस श्रम चौतारी चाहिँ एकदमै लागि परेर गरेको काम हो। हुन त अरू अरू ठाउँ पनि गर्नुभएको छ, तर त्यहाँ चाहिँ मूर्तिको कामहरू हो भने यहाँ चाहिँ टोटली मुनि कन्स्ट्रक्सनदेखि लिएर यो जति पनि फिनिसिङको कामहरू सबै गर्नुभएको हो है। आज new year, happy new year सबैजनालाई। रोजन कता अब? खै यहाँ सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिनु त।
ओहो, ह्याप्पी न्यु इयर सबैजनालाई। वा, फुलले पनि यस्तो राम्रो, यो फुल टिपेर दिनु पनि नमिल्ने। आम्मामा, 25
24 गयो, अब 25 सुरु भयो है।
ला, यो फुल पो के भएछ हौ फेरि।
ल यसरी यति धेरै मन पराउनुहुन्छ कि ढाक्रे दाइहरूसँग फोटो खिचाउनु है। फुलहरू पनि फुलेर यसरी जकमक्क भइसकेको छ हाम्रो गमलामा है। एकदम रमाइलो छ श्रम चौतारी, श्रम संस्कृति पार्क एरिया एकदम रमाइलो छ भनौँ न, किन सबै रमाइलै छ, सबै घुमेरै जानुहुन्छ होइन। श्रम चौतारी भन्दा यहाँ मात्रै पर्यो होला, आरा धरान पर्यो, यताउता सबै पर्यो नि। यसरी चौतारा बनाएपछि चौतारामा बस्नुहुन्छ।
ग्राफ्टिङ गर्नुपर्छ। त्यसलाई एकदम चाँडो फलाउन चाहिँ।
ल हेर्नुहोस् त, जति हेरे पनि हेरौँ हेरौँ लाग्छ भन्नुहुन्छ नि। म पनि देखाएको देखाएको छु क्या फेरि दिनमा एकचोटि चाहिँ अरूबाट नि हेर्नुहुन्छ, हेर्नु त होइन। ल धेरै धेरै धन्यवाद। हेलो रोजन सर, के छ हाम्रो रेगुलर हेर्नुहुने दर्शकहरूलाई तपाईँको म्यासेज? धन्यवाद बाहेक अरू
आज चाहिँ विशेष गरी very very happy new year, किनकि सबैजना प्राय बाहिरै हुनुहुन्छ, उहाँहरू बाहिरकै न्यु इयर धेरै मनाउनु हुनुहुन्छ होइन, मनाउनु पनि पर्ने हुन्छ देश अनुसारको भेष। त्यसले गर्दा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुख शान्ति समृद्धिको शुभकामना, सबैजना हाँसी खुसी रहनुहोला। अनि हामीले गरिरहेको कामहरूमा हरेक दिन यहाँले हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। 2025 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी कन्टिन्यू काम गरिरहेछौँ एकदमै देश विकासको लागि, त्यसले गर्दा सबैलाई धन्यवाद। अहिले चाहिँ हाम्रो यो फलैचाहरू चौतारा भनौँ न, खास चौताराहरू चाहिँ एनिमल्स थिममा हामीले चाहिँ यहाँनिर निर्माण गरेको छौँ। किनकि कला बिना सुन्दर संसारको कल्पना पनि गर्न असम्भव हुन्छ। कलाले सबै कुराहरू झल्काउँछ। देश विकासको, देश अनुसारको भेष भने जस्तै यी कलाहरूले चाहिँ हाम्रो सम्पदा, हाम्रो संरचनाहरूलाई चाहिँ सौन्दर्य दिने काम गर्छ। त्यसले गर्दाखेरि चौताराहरू चाहिँ फरक ढङ्गको बनाएको छौँ। यस्तो छ, अब यसरी अँगालो परेर बस्ने हो, एकजना यता बस्ने, यता यता बस्ने हो, अनि यसरी अनि दुईजनालाई उपद्रव गर्नु चाहिँ भएन, यो मुख ठोकाउनु पाएन, यसले चाहिँ यहाँ रोक्छ, यहाँ बदमासी गर्नु पाउँदैन। फेरि क्यामेराहरू पनि हामीले धेरैवटा राख्दैछौँ अब यहाँनिर विशेष क्यामेराहरू।
नदेखाउनु है ठाउँ चाहिँ।
अब त्यसले गर्दाखेरि अब अलिकति उपद्रव पनि गर्नु मिल्दैन, गर्दैन पनि कसैले। अब माथिल्लो ठुलो क्यामेराहरू त छँदैछ, अब सानसानो क्यामेराहरू पनि हामीले राखेको छौँ, कोही पनि नखसिदिनु होला। अब त्यो चाहिँ अब हाम्रो यहाँनिर फटा गर्दाखेरिको मात्रै हामी त्यसलाई चाहिँ उ गर्ने हो, त्यसो गर्छौँ। र दाताहरूको यो कलर फरक छ, त्यो सेतो छ, किन भन्दाखेरि हामी यो चाहिँ हामीले यसले ढलान कास्टिङ गर्दाखेरि यो कलर भित्री कलर हो, हामी यसलाई प्राइमर गर्छौँ। हो, प्राइमर गरेर अनि मात्रै हामी यसको चाहिँ नेचुरल कलरमा ल्याउँछौँ, त्यस्तो छ। यहाँनिर अब यसको छुट्टै कलर हुन्छ, यसको अलिकति फरक हुनसक्छ, त्यस्तो छ। र चौताराहरूको काम चाहिँ हामी लगभग यहाँ लिएर राख्ने काम गरिसक्यौँ। दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, thank you. यो तपाईँहरूको जुन लगानी खेरो नजाओस् भनेरै हामीले यति मिहिनेत गरेको छौँ। एउटा चौताराको यसको 85,000 है, हेर्नुहोस् है, यो 85,000मा आउँदै आउँदैन। हामीले स्ट्याचु बनाउँदा हाफ कदको 2 लाख लिन्छौँ भनेदेखि यो त 3 गुणा बढी जान्छ एउटा मूर्तिमा भन्दा। मेटेरियल धेरै छ, धेरै दह्रो पनि छ। फेरि हामीले पातलो बनाएर राख्यौँ भने त धेरै टिक्दैन पनि। त्यसले गर्दा क्वान्टिटी क्वालिटीलाई पनि हेरेको छौँ र ब्युटिफिकेसन र यसको क्यारेक्टरलाई पनि हामीले फरक ढङ्गले राख्ने कोसिस गरेको छौँ। र धेरै धेरै धन्यवाद सम्पूर्ण दाताहरूलाई, घुम्नु आउने पाहुनाहरू, पर्यटकज्यूहरूलाई सबैले धेरै धेरै माया तपाईँहरूले नि श्रमदान गर्नुभएको छ। कहाँ कहाँबाट घुमेर आउनु अनि कहाँ कहाँबाट भिडियो हेरेर सेयर गरिदिनु होइन, सब्सक्राइब गरिदिनु पनि ठुलो श्रमदान ठानेको छौँ है। Thank you. तपाईँहरूको मूर्तिकार रोजन राई, सेयर गरिदिनु होला अझै।
कहिलेकाहीँ भ्याउँदिनँ प्राय भिडियो चाहिँ अब सोल्टिनीले मात्रै चलाइदिनुहुन्छ होइन।
त्यस्तो छ। अब मेरो चाहिँ अब सोल्टिनी लिम्बुनी हो, अब राई घरमा आएको छ, त्यसले गर्दाखेरि उसले चाहिँ सम्पूर्ण कामहरू गर्न सघाउँछ, घरको कामदेखि लिएर वनको काम, अफिसको कामदेखि लिएर सम्पूर्ण कामहरू गर्न सघाएको छ र मलाई सहज छ। यत्रो काम गर्नलाई कतिजनाको टिमवर्क हुनुपर्छ, तर त्यो टिमवर्कमा चाहिँ एक्लैले अमृता राईले चाहिँ ह्यान्डलिङ गरेको छ, त्यस्तो छ। त्यसले गर्दा अमृता राईज्यूको लागि भए पनि यो भिडियो चाहिँ यसो सेयर गरिदिनुहोस् है। गरिदिनु भएको छ, सरी, धेरैले गरिदिनु भयो र 51 50 पुगेको रहेछ। आमामा 50 सब्सक्राइब पुगेकोमा धेरै धेरै धन्यवाद।
5000, यस 5000,
ए 5000, त्यहाँ 5000 सब्सक्राइब हुनु भनेको मेरो लागि ठुलो। पहिला 200 100जना हुन्थ्यो सब्सक्राइब, आमामा के होला के होला, कति भिडियो भ्युवर्स पनि 1-270 मात्रै जान्थ्यो कि, 70 धेरै गएको, अहिले 1000 कट्छ। खुसी लागेको छ, तपाईँहरूको माया ठुलो पाएको छु, तपाईँले हेरिदिनु भएको छ, धन्यवाद।
3-4 हजार पुग्छ कुनै बेला। हाम्रो रोजन सरको कलाहरू हेरिदिनु होला।
सेवारो।
त्यस्तो छ।
रोजन सरले बनाउनु भएको कलाहरू कृतिहरू अमर रहिरहोस् भनेर चाहिँ तपाईँहरूले हेरिदिनु पर्यो है। ल दर्शकहरू धेरै धेरै धन्यवाद गरिदिनु भएको छ, तर कति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ, खुसी लागेको छ भन्दै हाम्रो सुनसरी अनलाइन मिडियाको सञ्चालिका लीला लावती, ए लीला सुनुवार आइसकेको छ।
हस्, अन्त
लीलालाई लावती बनाएर छैन नि, के गर्नु। लीला लावती चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ कि, मतलब जिस्केर अनि लीला लीला भन्थ्यौँ, अनि बोल्दा बोल्दै लावतीतिर गएर क्या। ल यस्तो रहेको छ आजको दिन। कस्तो रह्यो तपाईँहरूको? शुभ रहोस्। आज मात्रै होइन, आजबाट लागेको नयाँ वर्ष 2025 को धेरै धेरै शुभकामना तपाईँहरू सबैजनालाई। र आज अन्तिम अन्तिम यो श्रम चौतारीबाट चाहिँ अब फेरि गएर हामी उता ढुङ्गे कला पार्क धरान 4 खैरेनटारमा चाहिँ गएर हामी त्यहाँ वर्क गर्नुपर्ने पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ जानै पर्ने हुन्छ। सो दिनमा तपाईँहरूलाई यहाँबाट एउटा श्रमसंस्कृतिपार्कबाट एउटा भिडियो आउँछ छोटो मिठो भने, अर्को भने चाहिँ तपाईँहरूलाई ढुङ्गे कला पार्कबाट पनि एउटा भिडियो आउँछ छोटो मिठो। सबैजनाले माया गरिदिनुहोस् हाम्रो ढुङ्गे कला पार्कलाई पनि, किनकि रोजन सरको कन्सेप्टमा कन्सेप्टभन्दा पनि कला संयोजक चाहिँ उहाँ हुनुहुन्छ भने अब हामीले चाहिँ कलाकारहरूलाई चाहिँ संयोजन गरेर कामहरू गर्दैछौँ। तपाईँहरू त्यो काममा पनि संयोजक सरी स्पोन्सर गर्न सक्नुहुनेछ भन्दै यो मिठो फुलको साथमा सबैजनालाई बाई बाई, शुभ दिन, have a safe यसरी ब्युटिफुल फ्लावरहरू चाहिँ फुलिसकेको छ है। हेर्नुहोस् त, यो पछि अलिक ठुलो बनाउने बोन्साई टाइपमा। यो पनि डिजाइन राम्रो छ, झ्याप्प टाइपको यसरी फुलिसकेको छ है। जाने अब ल हेर्नुहोस्, यहाँ पनि रेडमा छ भने यहाँ लाइट पिङ्क, पिच पनि होइन, व्हाइट र पिङ्कमा मिक्स कलर छ भने यो पनि सरर फुलिसकेको छ। ल यहाँ पनि कस्तो राम्रो कम्बिनेसनमा फुल फुलिसकेको छ। हेर्नुहोस् त कस्तो झ्याप्प परेर। यो बाँसको खपेटा कति समय थाम्छ, किन बाँसको लाएको, यो त छिट्टै मक्केर फाटिजान्छ त भन्दै हुनुहुन्थ्यो अस्ति एकजना बाजे बोजूले। मेना किन लाएको यस्तो बाँसको, अरू त रहन्छ, यो त छिटो फुटेर जान्छ नि भन्दै हुनुहुन्थ्यो। तर टेन्सन नगर्नु, डिजाइन मात्रै बाँसको खपेटा हो, यो एकदम लङ लास्टिङ जान्छ, यो 80-90 वर्षसम्म जान्छ है यसको ड्युरेबल चाहिँ। यसरी फुल सरर छाजनमाथि जाँदैछ, कस्तो दामी फुलेर जाँदैछ। ल हेर्नुहोस् त, यसरी नै सबै हाम्रो कटेज टाइपको चाहिँ चौतारी बनिसकेको छ साथीहरू। ल यो पनि न्यू भेराइटी फुल हो होइन। यो चाहिँ कलर कम्बिनेसनमा एउटै बोटबाट चाहिँ दुई कलर भएर निस्केर गएको छ भने यसरी छाजनमा सरर ओहोरतिर र परतिरको भेट भएर मिलन भइसकेको छ। आहा आहा, किन ब्लर, ए वा। त्यसपछि म सबैभन्दा राम्रो कम्बिनेसन मिलेको ठाउँ फुलहरू होइन चाहिँ यहाँ छ है, मलाई मनपर्ने।
तिमी हेर न त मम्मी छोरा म।
ल उतापट्टि white, red, black, sorry black, purple राम्रो रहेको छ क्या। हाम्रो बाहिरको माहौल कस्तो छ त? वा भिजिटरहरू हेर्नुहोस् त। ल कहाँदेखि आउनुभएको उहाँहरू सबैजना भिजिटरहरू यसरी घुम्नलाई हेर्नलाई हाम्रो श्रम संस्कृति पार्क एरिया कस्तो रह्यो त भन्दाखेरि चाहिँ यसरी म सबैजनालाई ए ग्रुपहरू आहा श्रम संस्कृति पार्कभित्र त यस्तो पो छ है।
अब बहिनीलाई सबै घुम्न लगाउनु।
ल हेर्नुहोस् त पुलको भिड, आहा न्यु इयर त यस्तो भयो त, यस्तो छ है। ह्याप्पी न्यु इयर। ल हेर्नुहोस् त हाम्रो ह्याप्पी न्यु इयर 2025।